नमस्कार, जय गोर्खा। भोलि 27 तारिक सेप्टेम्बरको दिन स्थानीय इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय कार्यालयको प्राङ्गणमा इन्डियन गोर्खा जनशक्ति फ्रन्ट टाउन कमिटीको तत्वावधानमा युवा संगम कार्यक्रम हामीले गर्न लागिरहेका छौँ। र भोलि हुने यस कार्यक्रममा विशेष त सर्वप्रथम म सम्पूर्ण ती महानुभावहरूलाई क्षमा माग्न चाहन्छु जसकोमा हाम्रो पक्षबाट हामीले निमन्त्रणा पत्रहरू पठाउन सकिरहेका छैनौँ, या हाम्रोबाट भुल भयो र जसकोमा पनि हामीले निमन्त्रणा पठाउनु पाएका छैनौँ उनीहरूलाई यो भिडियो मार्फत नै हामी हार्दिक निमन्त्रणा टक्राउन चाहन्छौँ। र भोलिको कार्यक्रम विशेष गरेर युवा संगम भन्नुको मतलब एउटा युवा केन्द्रित कार्यक्रम भएको नाताले सम्पूर्ण युवा कार्यकर्ताहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, सिलिगुडी, डुवर्स जहाँ जहाँ पनि हुनुहुन्छ उनीहरू सबै कार्यकर्ताहरूलाई हामी निवेदन गर्न चाहन्छौँ कि भोलिको कार्यक्रममा तपाईँहरू आएर यो कार्यक्रमलाई सफल बनाइदिनु होस् भनेर हामी निमन्त्रणा सँगसँगै निवेदन गर्न चाहन्छौँ। र यो कार्यक्रम हामीले कसैलाई पनि भोलिको दिनमा चोट पुर्याउन गरेको होइनौँ। हामीले यो कार्यक्रम गर्नुको हाम्रो आफ्नै उद्देश्यहरू छ। हाम्रो कार्यक्रमको मेन उद्देश्य के हो भन्दाखेरि हामी सम्पूर्ण क्षेत्रको युवाहरू भोलि एकत्रित भएर एक अर्कासँग एउटा कोअर्डिनेट गर्ने, एक अर्काको भलाकुसारी गर्ने, हामीले त्यो हिसाबले यो कार्यक्रमहरू राखेका छौँ। र भोलि एउटा कार्यक्रम हुँदाहुँदा एउटा सफल सभा पनि तय गरेका छौँ र त्यो सभामा युवाहरूलाई पार्टीका मुख्य संयोजक श्रीमान अजय एडवर्डज्यूले भोलि सम्बोधन गर्नुहुनेछ। र भोलिदेखि हाम्रो युवा कार्यकर्ताहरूको यो पार्टीमा युवा सदस्यहरू जति पनि छन् हाम्रो भूमिका के रहन्छ, हामीले भोलिको दिनमा के गर्नुपर्ने हो र हामीले पार्टीलाई बलियो बनाउन हेतु हामीले के कति कम्बर कस्नुपर्ने हो भन्ने कुराहरूलाई मध्यनजर राखेर भोलिको यो सभाहरू हामीले गरिरहेका छौँ। त्यसले गर्दा फेरि पनि म सम्पूर्ण सदस्यगण, CWC का मेम्बरहरू छुडिन गयो होला, सब डिभिजनका कतिपय नेतृत्वहरूलाई हामीले निमन्त्रणा दिन बिर्स्यौँ होला या भ्याइनौँ होला या हाम्रोबाट भुलचुक भएर पुग्न सकेन होला, या त कुनै पनि यस्ता क्षेत्रीय नेतृत्वहरू या कार्यकर्ताहरू जसलाई भोलिको मिटिङ विषय लिएर, कार्यक्रम विषय लिएर थाहा छैन होला, ती सबै सम्पूर्ण सदस्यगणहरूलाई आज यो भिडियो मार्फत नै हामी क्षमा माग्दै सम्पूर्ण कार्यकर्ता युवा वर्गहरूलाई भोलिको कार्यक्रममा उपस्थित भई भोलिको कार्यक्रम सफल बनाइदिनुहोस् भनेर हामी निवेदन गर्न चाहन्छौँ। र आयोजक समितिकोबाट धेरै भुल त्रुटि भएको छ भने, कुनै पनि भुल त्रुटि भएको छ भने हामी अगावै क्षमा माग्दै, या भोलि पनि हुन सक्छ, भिडभाडमा भोलि धेरै भुल त्रुटिहरू हुन सक्छ, त्यसलाई पनि हामी मध्यनजर राखेर सबैले आफ्नो आफ्नो कतिपय व्यवस्थाहरू गरेर उपस्थित भइदिनु होस् भनेर हामी निवेदन गर्न चाहन्छौँ। Thank you.